भनेको छेत्री बाहुन र यो मधेसीहरूले रहेछ होइन, इन्डियनहरू रहेछ, उनीहरू यतातिर पोका पारेर ल्याउँछ खानेकुरा। अनि हाम्रो पसल त यसरी हेरेको हेरेको छ। एउटा मेरो साथीले भन्दैछ क्या, छेत्री बाहुनहरू आउँछ पूजा गर्नु, उनीहरूले पोका पारेर ल्याउँछ खानेकुरा, होटल चल्दैन भन्दै थियो। ठ्याक्कै त्यही भयो साथी। दाइ पसल कस्तो चल्दैछ?
बुढाबुढी हो।
के छ त?
ए चलेको चाहिँ छ भन्दैछ, तर दुईजना चाहिँ चलेको देखेँ होइन त, के अरू पनि छ त त्यहाँनिर, दुईजना चल्दै बस्दो रहेछ।
दुईजना मात्रै हुनुहुन्छ, कस्टमरहरू हुनुहुन्न त्यहाँ।
अँ
त्यहाँनिर औषधि मागौँ कि क्या हो, घाँटी दुखेको औषधि।
कहाँ दिन्छ फ्रीमा? औषधि पनि छ हजुरसँग?
हजुर
औषधि पनि छ?
छ अलिअलि यस्तो क्या, यो घाँटी कप बसिरहेको छ क्या, त्यसको औषधि।
ए मेरो नाच्दिन त बहिनी।
अहिले सकिरहेको छ, हेर्नु है, लिन जानुपर्ने छ एकछिन।
कुम्भ मेला पनि सकियो अनि अन्ताजीहरूले चाउमिन बनाएर खुवाउनु भयो, मिठो छैन। सेवा नमस्कार सबैजनालाई एकदम धेरै धेरै स्वागत छ हाम्रो नयाँ युट्युब भिडियोमा है। आज चाहिँ म यो एक्कासी कुम्भ मेला के भन्ने पसेको थिएँ, अनि उता जाँदै हुनुहुन्छ नि उहाँ मिस, उहाँसँग भेट भयो। अनि उहाँले चाहिँ मलाई आज बजार घुमाउँदै हुनुहुन्छ। के के देखाउनु हुने तपाईँले मलाई?
खोइ अब तिम्रो आँखाले के के हेर्नु भ्याउँछ त्यही चाहिँ हेर न।
यता यता हेरौँ भन्छु, तिम्रै मात्रै मुहार मात्रै मेरो आँखा जान्छ त, के भएको? तिमी मात्रै हेर्छु कि के हो म त? हो
तिमीलाई त्यसरी नक्कल लाउनु पनि आउँछ।
नकल अरे? कसरी नकलबाट? ए पानी पनि भिजाउँछ हौ यहाँनिर चाहिँ। ल पानी चाहिँ यसरी भिजाउँदो रहेछ यहाँनिर, धुलो नपरोस् भनेर। राति बेसी मान्छे आउँछ कि के हो अन्त
यस्तै लोकल आउँछ हौ, लोकल।
लोकलहरू? तिमी चाहिँ लोकल हो कि होइनको?
म होइन,
मेला चाहिँ यसो छ है साथीहरू, सानो सानो गोठाहरू मात्रै छ कि के हो? केही भन त तिमी पनि।
मलाई त आइफोन पो रहेछ ला, म त आइफोनमा आइफोन हो, म त जान्दिनँ। यस्तो यस्तो हल्लिन्छ क्या धेरै मैले गरेको त, के भन्नु।
उही त भनेको तैँले गरेको
यो आइफोन रहेछ लु साथीहरू, म पनि आइफोनमा अलिकति कैद भएँ है त, त्यो पनि साथीको आइफोनमा। मेरो त यस्तो छ, मेरो पनि आइफोनै हो तर
तिम्रै राम्रो हो त नि सबैभन्दा होइन?
सो मेरो पनि आइफोनै हो साथीहरू होइन, मेरो चाहिँ आइफोन भन्नु मिल्दैन। अनि म चाहिँ हामी चाहिँ अब
कति दिनदेखि लाग्दैछ यो?
चतरा कुम्भ मेला। हेलो दाई, पसल कस्तो चल्दैछ?
मान्छे चाहिँ जिरो हो। सोध्यौ न।
कस्तो नचलेको, नबोल्नु भएको, किन लजाउनु भएको? मेरो त ओइ बोला नै, मेरो त स्वरै सुकेको आएको छ हौ। छ्या
यहाँ चाहिँ यो दाइ चलेको दाइकोमा चाहिँ दुईजना मात्रै चलिरहेको छ, बुढाबुढी हो।
के छ त?
ए चलेको चाहिँ छ भन्दैछ, तर दुईजना मात्रै चलेको देखेँ होइन त, के अरू पनि छ त त्यहाँनिर, दुईजना चल्दै बस्दो रहेछ।
दुईजना मात्रै हुनुहुन्छ, कस्टमरहरू हुनुहुन्न त्यहाँ। यस्तै छ कुम्भ मेला।
अनि कुम्भ मेला यो चाहिँ कुम्भहरू होला है यिनीहरू चाहिँ, कुम्भ मेला कुम्भहरू चाहिँ यिनीहरू हो।
छ्या नदेख न त्यो लडिन्छ है अलिअलि होला न।
अनि ठ्याक्क म अघि चाहिँ आएको चाहिँ पारीपट्टि थिएँ, अनि पारीपट्टि आएर अनिताजीको निमन्त्रणामा यो साइडपट्टि आएको थियौँ। पर चाहिँ के छ परतिरपट्टि चाहिँ?
पतिर मन्दिर छ, अब मन्दिरभित्र पस्नुपर्छ होइन। अनि त्यस्तो केही छैन खासै, मन्दिर छ, पूजा गर्दिनँ।
पूजा पनि गर्छौ तिमी? म त यत्रो कति वर्षमा लाग्छ भन्दै थियो नि त मेला चाहिँ, अनि यति थोरै मात्रै मान्छे हुन्छ भनेर त सोचेको पनि थिइनँ त नि।
12 वर्षमा, 12 वर्षमा लाग्ने कुम्भ मेला लागिरहेछ योचोटि।
अन्त म त यति धेरै मान्छेहरू हुन्छ होला, भराभरा हुन्छ होला, भरिभरि हुन्छ होला भन्दै थिएँ। अनि कि साथीहरू एउटा कुरा भनौँ, अनि उहाँ जो देख्दै हुनुहुन्छ नि सेक्सी सेक्सी लुगामा, औ यार होइन, उहाँ चाहिँ साउनी पनि हो यो बजारको, यो मेलाको होइन त। साउनी तपाईँको चाहिँ कस्तो चल्दैछ?
मेरो पनि जिरो, मेरो जिरो चलिरहेछ।
जिरो है, त्यही भएर डुलिनेको हो। अनि साउनीकोमा पनि पसाउनु हुने होला नि त भरे,
अघि नै जाउँ भनेको मानेनौ त।
अब फर्किँदाखेरि पसौँ ल तिम्रोमा।
ल के खान्छौ?
म मासुहरू पाउँछ
मासु त तिमीलाई मासुको म पनि उच्चारण हुँदैन नि यहाँनिर, किनभने मन्दिर एरिया हो, त्यही भएर।
किन मन्दिरतिर खाँदैन न मासु? ओहो म त मासु बिना त के पनि रुच्दैन त, त्यस्तो खालको चाहिँ म त बाघ बर्नको पो छु त नि।
तिमीलाई अब यहाँ चाहिँ पाइँदैन होइन।
खोजी खोजी देऊ न है ल। पहिलो मन्दिर हो हामी जान आँटेको। ए ल पानी भिजाउने कार्यक्रम चाहिँ जताततै रहेछ।
यो धुलो नउडोस् भनेर। यहाँनिर त अनि खर्च त कति भयो होला है व्यवस्थापन गर्नु
भयो होला, खर्च भयो अनुसार त्यतिकै उठ्छ नि त पैसा रहेछ।
रहेछ, त्यो त तिमीहरूले तिरेर चाहिँ उठ्ने होला होइन?
अब हामी यहाँ त के व्यवस्थापन छ त, खोइ यो टहरा पनि बनाइदिएको होइन, टहरा पनि हामी आफैले बनाएको हो। यहाँ जग्गाको पैसा मात्रै तिर्नु, अझ पानीको पैसा भन्दैछ, बत्तीको पैसा भन्दैछ, केही छैन यहाँ व्यवस्था।
कति तिर्नुपर्छ
हामीलाई घाटा छ न, होटल चलेको छ।
फेरि इन्डियनहरू होला सबै टुरिस्टहरू है।
अन्त नि अनि के भन्छ, पूजा गर्ने भनेको छेत्री बाहुन र यो मधेसीहरूले रहेछ होइन, इन्डियनहरू रहेछ, उनीहरू यतातिर पोका पारेर ल्याउँछ खानेकुरा।
तिम्रोमा चाहिँ किन्दैन?
अनि हाम्रो पसल त यसरी हेरेको है, हेरेको छ।
पोकामा चाहिँ के के ल्याउँछ? चना र चिउरा ल्याउँछ होइन?
खोइ के ल्याउँछ अब छेत्री बाहुन धेरै
केही हुँदैन। अनि व्यावहारिक कुराहरू हो नि त खासमा यी कुराहरू त होइन र?
हो क्या। एउटा मेरो साथीले भन्दैछ क्या, आरतीले भन्दैछ नि त, छेत्री बाहुनहरू आउँछ पूजा गर्नु, उनीहरूले पोका पारेर ल्याउँछ खानेकुरा, होटल चल्दैन भन्दै थियो, ठ्याक्कै त्यही भयो साथी।
ए लगानी डुब्ने जस्तो भयो कि
राउ पनि उठ्दैन
उठ्दैन? गाह्रो छ कसम है, चर्को पर्ने रहेछ त।
गाह्रो।
यो मन्दिर
यहाँ यो मेन गेट हो, यहाँदेखि
ओ बाँसको बनाएको हो, दामी बनाएको रहेछ नि त गेट चाहिँ। ल यहाँबाट छिर्छौँ है हामी चाहिँ। अरे यार पित्तलै पित्तलले बनाएको रहेछ नि त होइन मन्दिर त। उतै हो हनुमान राइट।
हनुमान हो मूर्ति
तिमी जत्रो रहेछ है होइन कि तिमीभन्दा ठुलो छ?
बाबा ठुलो छ, ठुलो छ।
ठुलो छ है। ओ यो बहिनी त मैले देखेँ जस्तो लाग्यो तर होइन रहेछ क्या।
को
ऊ त पुलिस हामी चाहिँ कता जाने अरे? होइन न नलजा यार
टेक पो लिन्छ त, के गर्नु र, एक राउन्ड घुम्ने हो क्या हामी पनि, एक राउन्ड।
यसरी। ओ बोतल चाहिँ किन फ्याँकेको भाइ बहिनीहरूले? तर यो हर्कजीको सहर होइन नि त है। को हो यहाँको नगर प्रमुख?
थाहा छैन मलाई त
यो चाहिँ के हो? अमृत घडा कि के हो यो? के लगाउँछ त्यहाँ चाहिँ?
के हुन्छ त्यसमा, त्यहाँ के गर्छ थाहै छैन मलाई, केही थाहा छैन। तर यो चाहिँ जे होस् राम्रो छ।
यो चाहिँ पित्तलै पित्तलै बनाएको रहेछ है।
यो पित्तल होइन, बाँस के को नै
के हो यो? त्यो बाँस हो? अरे यार म त पित्तल जस्तो देख्छु त। ल डियर साथीहरू, अब चाहिँ हामी यहाँ छिरिसकेका छौँ अनिताजीसँग। अब चाहिँ हामी यो फन्को लाउँदैछौँ।
ओ यहाँनिर औषधि मागौँ कि क्या हो, घाँटी दुखेको
कहाँ दिन्छ फ्रीमा?
फ्रीमा छ कि बिक्री
ल सोध न त।
कस्तो घाँटी।
यो के हो? बिहे हो? बिहे हो?
अहिले बिहे
के हो त ऊ चाहिँ?
फ्री मेडिकल भनेको
प्रेसर मात्रै चेक होला हौ।
हामीलाई पनि फ्री हो, टेस्ट मात्रै, औषधिको चाहिँ लाग्ने हो।
औषधि पनि छ हजुरसँग?
हजुर
औषधि पनि छ?
छ अलिअलि। यस्तो क्या यो घाँटी कप बसिरहेको छ क्या, त्यसको औषधि
ए
मेरो नाप्दिनु ल बहिनी।
अहिले सकिरहेको छ हेर्नु है, लिन जानुपर्ने छ एकछिन
औषधि त त्यस्तो रहेछ। बिबी नाप न त, ननाप्ने?
अह बिपी मेरो ठिकै छ।
ठिक छ है। ल अब उक्त पनि पाएन। अनिताजीको घाँटी दुखेको छ अरे, कस्टमरहरू धेरै आएर
दुखेको छ अरे मात्रै होइन क्या, यहाँ भोइस सुन न, भोइस निस्केकै छैन।
दुखेको रहेछ। किन दुखेको भन्दाखेरि चाहिँ अनिताले बेसी कस्टमरहरूसँग त्यो गर्नुपर्छ नि त होइन,
कुरा गरेर पनि होइन, कस्तो धेरै ढुङ्गा छ।
डिल गरेर होइन।
फोटो खिच्ने
फोटो यो सरभन्दा म राम्रो खिचिदिन्छु हौ।
खोइ एकचोटि मेरो फोटो खिचिहाल।
खिच्ने 20 रुपियाँ अरे हौ
20 रुपियाँ के हो त, मसँग छ
छ। ल यो सरले खिच्दैछ अरे अनिताको फोटो।
मभन्दा राम्रो निकालिदेऊ ल। ल साथै राम्रो आउँछ क्या।
एउटा खिच्दै र हुँदैन अरे, कम्तीमा 5वटा खिच्नु पऱ्यो मिनिमम, होइन अन्त?
मिनिमम 100 रुपियाँको चाहिँ खिच्नै पर्ने अरे फोटो।
किन थाहा छ?
त्यो भनेको बिजनेस होला नि।
उसँग चेन्ज पैसा छैन नि त, त्यही भएर। ल यस्तो छ। अब जयरामहरू आउनु थालिसक्यो, साँझ पनि ढल्किँदैछ। यस्तो यस्तो रहेछ मेला, खास छैन। यो चाहिँ बाँसको बनाएको कस्तो दामी लाग्यो मलाई चाहिँ। यो चाहिँ के बनाउँछ नि यहाँ। अहिले चाहिँ फोटो खिचिसक्यौँ है, अनि भाइले चाहिँ सार्दैछ यहाँनिर फोटो। साथीहरू अब चाहिँ हामी होइन त्यो हनुमान यत्रो भएकोदेखि चाहिँ बाँसको बनाएकोदेखि निस्किसकेका छौँ। अनि यो साइडपट्टि गइरहेका छौँ। यो साइडपट्टि चाहिँ अलिक मान्छे बेसी रहेछ नि अन्त। यो साइडबाट चाहिँ मान्छेहरू अलिक बेसी, हल्का हल्का मेलाको त भाइब्स आउने।
के होइन अनिताजी, यो के बनाएको यत्रो त गोठहरू चाहिँ?
हो, यो मान्छेहरू भक्तजनहरू बस्ने ठाउँ।
ए भक्तजन भनेको त्यो भक्त राई हो
तिम्रो टाउको भक्तजन भनेको त्यहाँ पूजा गर्न आउनेहरू बस्ने ठाउँ।
होइन क्या साँच्चीकै? त्यसलाई भक्तजन भन्छ? म त त्यो महिना महिना क्या त्यो छ नि, कि तिमी पनि त्यही हो?
यस, that
हेभेन्ली पाथ कि के भन्छ नि, त्यही हो।
होइन,
यता चाहिँ यो के प्रसाद टाइप्सको है हरू बेच्न राखेको रहेछ नि। बागेश्वर बाबाको पनि राखेको छ फोटो।
चिनो ल्याइजाऊ
अरे म लग्छु यस्तो।
होला कि चाहिँ
चस्मा किन्ने हो? लगाउ त एक दुईवटा चस्मा, कालो हो त्यो, लगाउ त एकचोटि कस्तो देखिन्छ, लाउन एकचोटि।
बच्चा
तिम्रो मुहारै सानो भयो।
अनुहार सानो छ।
जाउँ। अनि यो साइडतिर चाहिँ चिजहरू, यो के भन्छ धार्मिक चिजहरू होला भन्ने लाग्छ, सब बेच्दो रहेछ। यतातिर चाहिँ अनि फ्रुट्सहरू पनि रहेछ निकै बेसी। यता चाहिँ मन्दिर, ए के अरे मयुर। कहाँसम्म हो मेला चाहिँ? अलिक माथिसम्मै, माथितिरसम्मै हो के अरे त्यो भने के हो?
डेजर्ट सफारी छ। अब
होइन,
डेजर्ट सफारी भनेको ओइ
सुन्यौ, टिका बेच्दैछ होइन उनीहरू
10 रुपियाँ दिनु
हो क्या, टिका बेच्दैछ क्या। म त झर्को लाग्छ है। फ्रीमा लगाइदिँदा पनि हुन्छ नि त नि होइन? यहाँ त गीत गाउँदै रहेछ नि।
किरातेश्वर धाम भनेको कस्तो
ए यहाँ चाहिँ यस्तो रहेछ। के हो यो? बी शिवधाम के भन्छ अरे यसलाई?
थाहा छैन। खोइ मैले चिनेको चाहिँ डेजर्ट सफारी भनेर चिनेको, तर यसको वास्तविक नाम यसलाई के भनेर बोलाउँछ मलाई त्यो चाहिँ थाहा छैन साथीहरू।
त्यही होला। पहिला पनि थियो कि यो मेलाको लागि मात्रै लिएको
यो थियो थिएछ अरे, यो यहाँदेखि पर थियो अरे, जङ्गल पारी थियो अरे, अहिले चाहिँ वारी ल्याएको अरे।
थियौको पहिला पनि? ए यहाँ परको पार्कमा ए हामी गएका थियौँ नि त पहिला।
हो र।
यहाँ चाहिँ कम त दामीको छ परतिर त झन्। आइ हाय, खोला त ठुलो बनाएछ नि त यहाँनिर नि। पहिला पहिला तर्न सकिन्थ्यो नि त यो खोला त। कता कुद्नु पर्ने यो चढेर चाहिँ?
खै बुझ्नुको लागि अस्ति त तलै थियो यो, यहाँ
टिकट चाहिँ कहाँ काट्नु पर्ने?
थाहा छैन हौ मलाई।
हामीले चलाउनु पर्ने होइन त, लडाइँ पठाइँदैन नि। तिमीलाई आउँछ नि कसम, नचढ्ने त नि।
आउँछ। नचढ्ने,
किन
पैसा यस्तो कुरामा खर्च गर्नु हुँदैन नि त।
कस्तो बाठे तिमी? त्यही भएर त साउनी भएको रहेछ त नि, होइन त?
Yes, I'm a business woman.
है है, your English also good है, होइन? यस
पैसा एकदम बचत गर्नुपर्छ क्या, अलिकति
अनि के को लागि हो बचत त फेरि?
धेरै खर्च गर्नु।
कात्रोको गोजी त हुँदैन अरे।
पछि मेरो बिहेको लागि बचत गर्दैछु।
ए अँ ठिक छ ठिक छ। तिम्रो बुढाले पनि त कमाउँछ होला नि त।
कमाउँछ है कमाउँदैन के थाहा त, कस्तो बुढा पर्छ पर्छ नि,
कस्तो चाहिँ परोस् जस्तो लाग्छ त अनि?
कस्तो अब मलाई पाल्ने खालको।
अँ म जस्तोले हुँदैन,
तिमी कस्तो छौ मलाई के थाहा त।
म त नपाल्ने खालको, फेरि पाली माग्ने खालको।
ए त्यस्तो त अँ,
अहिले कता जाँदैछौँ हामी?
हामी यहाँ कोसी आएको, कोसी हेर्न आएको।
कोसी हेर्नु? ल यही कोसी, कोसी पनि देखाइदिउँ एकचोटि।
अब फर्किनु। देखाउनु।
ल ए कोसी, यो कोसीको चाहिँ भगालो मात्रै फेरि खासमा। यो पहाडीपट्टि एकचोटि हामी दर्शन दाई, विक्रमजीहरू हाम्रो चाहिँ नि काशी नानाहरूसँग आएका ठाउँ चाहिँ परतिर हो। अनि यस्तो छ, यहाँ चाहिँ ठुलो खोला झिकेको रहेछ यसपालि चाहिँ, एकदम कोसी मात्रै बजिरहेको छ। ए नाच्छौ पनि के हो तिमी? तर तिमी त ए साँच्ची नाच्छौ त नि तिमीहरू त होइन?
कहिले नाचे?
तिमीहरूको युट्युब स्टोरीमा मैले लेखिरहेको थिएँ त, दिदी बहिनी खुब कम्बर मर्काएको थियो लचक लचक होइन?
कस्तो नाच्नु नआएर त्यो कति टेक लिएको भनेर त मलाई थाहा छ नि।
ए ल साथी हो, अब हामी यहाँबाट फर्किँदैछौँ। अब यसपछि साउनीको पसलमा जानेछौँ होइन दाजु? अब चाहिँ हामी साउनीको पसलमा आइसक्यौँ है। यहाँ हो साउनीको पसल चाहिँ। यतापट्टि आएर यो ठ्याक्क रोटेपिङ रहेछ, त्यो ठ्याक्क मुखमै रहेछ साउनीको पसल। के हो यो? चिसो।
ठुलो भएर सानो भयो।
ल म खान्छु भनेर हो, म त खाँदिनँ नि हजुर।
ल्याऊ।
अहिले म खाँदिनँ।
मलाई यो चाहिँ साना बुवाले दिनुभएको, साना बुवाहरू चाहिँ पसल उठाएर घर जानु आँट्नुभयो होइन।
किन उठाएको?
अब पसल चलेन नि त, के गर्नु, यत्रो खर्च गरेर आएको, पसल नचलेपछि के गर्नु, घरमै खर्च, घरमै धेरै बिक्री हुन्छ अरे साना बुवाहरूको।
हजुरको चाहिँ घरमा बिक्री हुँदैन?
That's why मेरोमा त हुँदैन, अब यत्रो के गर्नु हामी।
कति दिन बाँकी छ अब?
अब आज 6 गते, अझै छ नि 20 दिनसम्म, 20 दिन।
कति गतेसम्म हुन्छ? 30। जाउँ न त तपाईँको पसलमा के के पाउँछ हौ?
मेरो पसल
है फराक रहेछ नि त तपाईँको त, धेरै ठुलो। ओहो, यहाँ चाहिँ बसेर खाने ठाउँ, साउनीको यहाँ बसेर खाने ठाउँ।
बसेर खाने
यहाँ पनि यो चाहिँ
यो पनि बस्ने, उता किचन,
खै उ त्यो निदाउने ठाउँ चाहिँ कतातिर?
निदाउने यतै भुइँतिरै हो।
यतै हो। ए ल, यस्तो छ है त साउनीको पसलहरू चाहिँ।
बस
उहाँ चाहिँ तपाईँको बहिनी?
बहिनी।
ओहो ल, उहाँ पनि साउनी हो। ल यस्तो छ यहाँनिर चाहिँ है त। पसल उठाउनु हुने दाइहरूले चाहिँ हामीलाई यो दिनुभयो। अब यो चाहिँ हामी खान्छौँ होइन त।
खाने यो हामीलाई गिफ्ट दिनुभएको। दाईहरू जाँदै हुनुहुन्छ, दाई साना बुवा जाँदै हुनुहुन्छ, सो अनि हामीलाई दिनुभयो।
कि अलिक यो चाहिँ गिफ्टहरू अरे बहिनीहरूलाई आएको। उ त क्या आजभन्दा एक दुई दिनपछि चल्थ्यो होला नि त पसलहरू,
खोइ के हुन्छ थाहै छैन हौ,
लास्ट डे चाहिँ चल्छ होला नि।
आशा गरौँ।
यस्तो भइरहेको छ है त। यहाँ जाँदै हुनुहुन्छ उहाँहरू चाहिँ, यही दाइले दिनुभएको, एकदम खाइलाग्दो ज्यान भएको दाइले होइन। साथीहरू के पनि कुम्भ मेला पनि सकियो।
ए
अनि अन्ताजीहरूले चाउमिन बनाएर खुवाउनु भयो, मिठो छैन
छैन
हो, छैन है, साँच्चीकै छैन। अब उहाँले नै छोड्नुभयो, यहाँ हेर्नु न है, उहाँहरूले नै छोड्नुभयो, सायद मिठै छैन होला त्यही भएर छोड्नुभयो।
होइन, मैले पिरो भएर छोडेको।
अब हामी जान्छौँ। केही भन्नु छ तपाईँको सन्देशहरू?
छैन, केही छैन।
छैन है?
ए के भन्नु मन छ भने नि, तपाईँहरू मेला आउनुभयो भने, कुम्भ मेला पस्नुभयो भने हामीलाई सम्झिनु होला खाजाको लागि।
हजुर, खाजाको लागि मात्रै?
खाजा नास्ता पाउँछ, रक्सीहरू चाहिँ छैन, पहिलाको ठुलो
रक्सीहरू पाइन भन न, त्यही मितिरहेको
रक्सीहरू बेच्नु दिँदैन। त्यही भएर
दिँदैन? ए ओके ल अन्त चाहिँ अब छुटौँ।